हेलो एभ्रिवान, फेरि तपाईहरुलाई मेरो अर्को भिडियोमा एकदमै धेरै धेरै हाइहुल्ला दिलखुल्ला तरिकाले स्वागत छ। यतिखेर म कहाँ छु तपाईलाई थाहा भइसकेको छ। म गाउँमा छु। गाउँमा मेरा बाँदरहरू छन्,
गजब बेइज्जती है।
दुई चारवटा पालेको, एउटा बाँदर यहाँ छ। हेलो भन्दै, हेलो भन्दै, what is your name?
Hello, my name is Prakriti Rimal.
एक नम्बरको फटा हो यो। अर्को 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 छ यहाँ फेरि अर्को बाँदर, यो चाहिँ यो अनुहार नपरे बाँदर।
होइन,
ल झ्यार झ्यार।
या फेस रिभिल भयो मेरो।
ओके, अब चाहिँ हामी यसो चटपट बनाउँदैछौँ होइन।
यसको भ्लग
अनि यहाँ चाहिँ चटपट बनाएर खाने रे भाइ बहिनीहरू, म चटपट बनाउँदैछु। मैले केही सामानहरू चाहिँ टक्क लगाएर काटि नै सकेँ होइन।
आमा यस्तो यता देखाउँदै यता।
ए यहाँनिर आलु, प्याज अनि यो धनियाँ अनि यहाँ हल्का खोर्सानी पनि छ।
यो गाइस काटेको मैले हो है सबै, यो
फेरि
कुछ भी।
सबै मैले काटेको।
तँलाई एक हान्दाखेरि दुई हान्नु नपऱ्यो नि अहिले, फेरि अहिले मैले काटेको भन्दा त अहिले के लाउनुलाई अहिले फेरि।
हुन्छ हुन्छ।
ल ल
आशीर्वाद।
मौसम तो ऐसा लग रहा है दिल गार्डन गार्डन हो रहा है, बहुत मजा आ रहा है।
या कल्चर बोलते।
यहाँ आइज त, ल के के आशीर्वाद दिने। ल यहाँ माथि चढ तैँले, नत्र भ्याउँदिनस्। यहाँ चढ, ल ल चढ। अब चाहिँ बराबरी भयो, त्यो ढालिदिएर ल। ल अब चाहिँ के के आशीर्वाद दिनु भन्नु ल।
मिठो होस्। अनि तपाईँ म भन्दा नि सानो।
के के मिठो थियो। ए तेरो बाजे सबै कपाल बिगारिदियो ओए डाम्नाहरू। यता हेर ल,
यो छप्री हो क्या, यो गाई छप्री हो क्या एक नम्बरको।
जे पाइ त्यही, जे पाइ त्यही बोल्छ
ए भाइ मुझे डर लग रहा है।
बहिनीलाई।
होइन के गर्छु नि।
जे पाइ त्यही भन्दा त तँलाई
उता त सिंह
सिङले घोसेर ढाल्दैन। तँलाई के के आशीर्वाद लिनु त?
तपाईँ म भन्दा नि सानो।
तपाईँ मभन्दा पनि सानो होस्, म अङ्कलभन्दा ठुलो हो भन्न। त्यो दाँत तेरो यिनीहरू छन्। लगाइ जब बच्चाहरूको रमाइलो यस्तो हो कि यो चलेको चलेको गर्छ। यहाँको बाँदर कति धेरै चकचक गर्छ नि यतातिरको बाँदरहरू त्यो जङ्गलतिर, त्योभन्दा नि बढी चकचक चाहिँ यसले गर्छ गाई। चकचक चकचक गरेको गरे गरेको गरे एकछिन।
ओले ओले मुनि ओले यो राख्नुपर्छ।
तैँले के भन्न हाँसेको मेरो टिकटक हेरेर? ल भन्न, यता यता आइज त लु, भन् त।
Try not to laugh challenge हुँदैछ गाइस, यो चटपटे च्यालेन्ज भन्दा है।
ल यता यता ल भन्न, फेरि चटपटे खान्दिनँ नि तँलाई मैले। के
मेरो जिन्दगी जाने, मेरो गर्लफ्रेन्ड
यता हेरेर भन्न।
म भनिदिउँ, मैं बोल दूंगा।
ल अब यहाँ बुबा पनि हुनुहुन्छ।
जिन्दगी जाने भयो मेरो गर्लफ्रेन्ड
बुबा चाहिँ यहाँ के गर्दै हुनुहुन्छ? बुबाले एकचोटि यहाँ चटपटे बनाऊ भनेको यहाँ घरकै भ्लग बनाउने हो। ल ल बुबा के भन्नु भनिदिनु ल।
अब के गर्नु थियो, राम्रो गर्ने, फलोस् फुलोस्, रमाइलो होस्, बालबच्चाहरूलाई राम्रो होस्, कान्छो छोराको बिहा छिटै गर्नु पाइयोस्।
न त ल उता यहाँ। ल
नयाँ
कैसे लोग रहते हैं यार यहाँ पर।
अर्को फोर्को यहाँ पानी नै बुवाले बेबे भन्दाखेरि पानी नै आउन लागिसक्यो चटाङ।
अर्थक छैन, पानी आकाशबाट झर्नुभन्दा पनि मलाई आँसु झरेछन् बलिन्द्र।
यहाँ चढ त अब यसले के भन्छ फेरि,
मेरा एक वचन छ, मेरो छोरीको,
मेरो बे होस् रे पनि हेर त्यहाँ बुवाले के भनेको।
ए बेटा हुँदैन, यत्रो उठ।
मेरो कान्छो छोराको छिट्टै बिहे होस्।
अङ्कलको भ्लगमा नि दर्याम दर्याम भयो।
यी विष्णु भगवान्का अगाडि बसेर भन्दैछु, छिट्टै मेरो छोराको बिहा होस्
ल
मेरो अङ्कलको बिहे कहिले होस्,
भगवान्। ए
यो पनि बाउलाउनु लाग्यो। अब अर्ध बाउलाई के भनेको त?
मेरो अङ्कलको बिहे कहिले नहोस्
ल
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा है?
भन्दिनँ, भनेर भन्दिनँ, भनेर
यसले खुट्टा खाने भयो।
अङ्कलको बिहे होस्,
या
तर
भोलि नै होस्, पर्सि नै होस्।
सुन्नु गाइस, बाहिर त अङ्कलले झ्यारझ्यार हुन्छ, भ्लगमा पनि झ्यारझ्यार भयो कि
आशीर्वाद थाप्नु न।
यिनीहरूले त दिक्कै लाउने मलाई त, यिनीहरूले दिक्कै। ल के गर्ने यसले?
बाबा, मभन्दा
अङ्कलको बिहे होस्, भोलि नै होस्।
ल
तिन हात अर्को छोरो भइसक्यो, हेर्नुहोस् है, सबैजनाले हेरिदिनु होला।
ल
आज औँसीको दिन मैले
ल ल
रमाइलो कार्यक्रम गरेको हुँ, रमाइलो कुरा गरेको हुँ।
यस्तो झ्यारझ्यार अङ्कलको बाहिर त झ्यारझ्यार हुन्छ, आज भ्लगमै झ्यारझ्यार भयो है गाइस।
यता यार राक्षस नि यता। ए बुवाको त्यहाँ नाक देख्यो भने ऊ टाक लगाइदिँदैछ।
लाइक सेयर सब्सक्राइब।
एयर निस्ने हो, हावा छिर्ने हो क्या त्यहाँबाट।
थाहा छैन
यस्तो जाडोमा कसले अब
अयो ल
यसको सिङ चाहिँ भाँचिया छ है गाइस अहिले है।
ल यता फर्किनु, यहाँ सक्न मेरो छोरी यहाँ।
उता जाने मेरो सिंह नचला।
ल ल ल अनि के भन्छस् भन् ल।
ल छिट्टै आन्टी छिट्टै आन्टी ल्याउनु
मकै बारी दर्याम दर्याम,
ल त पनि आइज ल।
तपाईँ आशीर्वाद नथाप्नु।
म के भन्छु भन्दाखेरि मकै बारी दर्याम दर्याम हरिया काँक्रा कर्याम कर्याम।
बुवा छेटको बाउ लगाइसक्यो।
या हल्का खिचिदिनु, म डान्स देखाइदिइहाल्छु नि खतरनाक।
काम नगर है।
ल अब चटपटे बनाऊँ गाइस, अब चाहिँ बढी कुरा नगरौँ, चटपटे बनाएर खानुपर्छ।
आमा
5-6 मिनटको भनेको 10 मिनटै हुन लागिसक्यो लामो।
पानी पर्यो वा
हजुर
गाउँ गाउँ हो कि त्यो थली।
यहाँ चाहिँ चटपटे बन्दैछ है, चट्ट लगाएर आज चाहिँ स्पेसल चटपटे हुँदैछ। यहाँ आलु सालु सब रेडी भइसक्यो। पानी परेर पुरा झ्यार झ्यार भइरहेको छ होला चाहिँ, तर मैले एकै ठाउँमा हालेँ यो सामान चाहिँ, किनकि यहाँ कुन भाँडामा हाल्ने म कन्फ्युज भइरहेको छु। ल चटपटे के मिठो लागेको छ?
एकदम ट्वाक हुन्छ।
टुवाक हुन्छ अरे, काँक्रो नै है, तर ठिक छ।
ए
आलु छ, चाउचाउ छ।
पकाइ अब कुन चौध हाल्ने?
चौधको त उता भण्डारी खाऊ। वाइ वाइ हाल्ने एउटा, एउटा पिरो हाल्नु न।
होइन, एउटा पिरो हाल्ने पकाइ। कुन चौध हाल्ने भने त्यो वाइ मात्रै हाल्ने एउटा, अरू पिरो सिरो केही नहाल्ने।
एउटा वाइ वाइ, दुईटा वाइ चाहिन्छ होला।
अँ पर्दैन त्यसले पुग्छ। ल यहाँ फेरि म कटिङ मास्टर त अलि होइन, तर कुकिङमा चाहिँ बबाल मजा आउँछ गाइस। सानो सानो भयो तर मुला पनि धेरै नहाल्नु, काँक्रो रहेछ। ल यति हो सामान चाहिँ। अब चट्ट अहिले बनाउँदाखेरि एउटा देखाउला। ल ल त्यो बन्द गर्थ्यो।
टपक्क टिप्दै टोक्दै भयो नि टोक्दै कता जान्छ कता मान्दैन आउँदैन।
फाइनली चटपट बन्दैछ।
गराउँछ आएर
एकदमै नराम्रो।
अब यो बाटाले सबै
यतातिर यतातिर
खाना पाउँदैछ है अहिले भन्छ है।
ओइ नबोल, सबै छेकिँदो रहेछ बाटाले।
खाना खानु ला हो नि काटेर
यो भाइ भाइ एकछिन एकछिन देखाउन न, अलि अलि हालौँ
बाटामा यहाँ के बनाएको
खानु परेको त्यस्तो
अनि ऊ त्यसले देखाउँछ तर खिचेर अहिले खाने हो।
यो चाहिँ साथ मात्रै खान्छ क्या भाइ।
अब यसलाई कसरी काट्ने यार?
आमा हेर्दै हुनुहुन्छ कतिखेर पाक्छ खाइन्छ भनेर।
पैसा तिर्ने भए त खानु त त्यसै दिएको नखाऊँ,
यताबाट हेर्नु त
के नखाऊँ?
पैसा तिर्ने भए त खानु त त्यसै दिएर नखाऊँ।
पैसा तिर्नु पर्ने
त्यो पैसा तिर्ने होइन नि त।
आज पैसा तिर्नु पर्दैन।
अब होइन
अब दिदी
ल त्यसपछि यो हाल्नु पर्दैन यो।
अमिलो पिरो दाँतले त्यति भ्याउँदैन,
अब यो के हो खै त यसमा?
दाँत हुन्छ नि
जिराको धुलो छैन भाउजू?
जिरा धुलो
के हाल्नु त यसमा त?
काँचो के हाल्नु जिरा धुलो
अर्ग्यानिक मात्रै हुनु भयो।
धेर पिरो नहाल्नु न, धेर पिरो नहाल्नु,
अमिलो ठिका ठिका बनायो जको म त खाँदिनँ।
छोटो दाजु के हाल्नु के तपाईँ नखाने?
खोक्रो बस्छ त्यस्तो
मणि खाने
अब यसले खाइहाल्छ नि, सबभन्दा बढी खाने यसै।
बेसी खानु मलाई चाहिएन।
यो चटपटे केटीको राष्ट्रिय खाजा हो क्या।
छेउ नकाट त्यो मसला चुरो पर्छ।
चटपटे केटाको मलाई
हाम्रो राष्ट्रिय खाजा त मासु हो, मासु लभर्स कमेन्ट है।
अब 2-3 बजे होला, म 1 बजे आएको
खोइ त यो
यता
त्यसै होइन त।
ए भिडियो
बस्नु बस्नु खाएर जानु, बस्नु खाएर जानु। के छ त कान्छै बाख्रा त
कपाल खपाएर
त्यही हो। अन्त
यो कसरी खोल्ने?
दर्द होता है मेरे को।
भति छोरी बोलेको छु नि,
यो कसरी खोल्ने भने
ए यार कैसे कैसे लोग रहते।
उता हेर्दा तल
युट्युब च्यानल चाहिँ एउटा यो खोल्न आउने भयो।
खोल त।
काटेर ल्याउन काट्छ पाएर काटेर
ए त्यसरी त च्यात्ने हो नि भाइ त्यो
यहाँ च्यात्ने अनि यहाँ खोल्नुपर्छ नि त। खै यहाँ
यहाँ आउँछ, यहाँ हेर्नु, यता मस्ती
आउनुबाट ल्याएको बाउलाई यत्रो बाटो छ।
यहाँ हमको भी आता है।
आउँछ यो गोरुलाई।
राम्रोसँग काटेकै छैन त अनि यहाँनिर उ छ, यसरी खोल्नुपर्छ।
काटेर ल्याउन काटेर सानो ठुलो बनाएर
तँलाई मैले अझै तेरो बाजेले के के भन्छ भन्छ त।
अनि ठुलो छोरो
जुम्रो रहेछ क्या।
अब त खा जे पाइ त्यही।
हाँसो एकछिन, उता नातिनी हाँसी, उता छोरी हाँसी,
चाकु दो मेरे को।
ल गाइस अब यो नुन पनि हालौँ होइन।
उता त आफ्नो ज्वाइँ हाँसी। अनि कुन चाहिँ होटलमा माथि लज है के हो त्यसमा
हम क्या करें, हमारा तो कुछ काम ही नहीं है।
ल
लगेर छोरीले
यता मुख चाहिँ खै
ल
यताको मुखको अङ्गलले च्यात्नु नजानेको
वरिपरि ढलेको थालमा त्यत्रो कपडा, यहाँ दही, यहाँ
काट्नु न काट्नु त हो त चुचो चाहिँ त्यो चुचो काट्यो है मैले।
ल
अचार, यहाँ
सबै काट्यो
ए
साई, यहाँ दाल, यहाँ पापड,
भइहाल्यो नि।
ल के भने
गाजर, मुला, काँक्रो।
आरामै बोल लाउनु, देखेको चाहिँ छैन।
अरू चाहिँ
ल
ल
ठिक्क बना ठिक्क बना है नानीहरू नासोला
च्यातिएको सबै
ए काउ खुलेन त।
नासोला ठिक्क बना
त्यो काटेर खुल्दैन,
यो त ऊ भयो बिग्रिहाल्छ नि तेरो बाजे।
चाहिँ फिस हो कि
सानो ठुलो बना हो।
मकै बारी दर्याम दर्याम
त्यो खाइसकेन भने भनेर
यति हो। ल यो बाँधेर ल छैन
सानो पकाउँदा नि
पोसेको नि यो
कहाँ पुगेर
के जान्ने त फेरि त जान्ने किन भन्दा
हटो।
यता पोसिन्छ है।
चाहिने खै फुटफुटी भन्दा अहिले त फेरि अर्को माल हाल्न माग्छ।
अलिकति त्यसले है
अहिले छोड्नु त।
पेटा पस्ने पस्ने खालि
अब अर्को यहाँ माल हाल्न माग्छ, यस्तो खतरा हाल्न माग्छ
अस्ति डाल्ने
यसलाई त के भन्नुपर्ने छ भने यो नातिनीलाई रिसाउँछ, यसलाई लुब्री झन् झन् टाँसिन्छ, झन् झन् टाँसिन्छ अङ्कल।
यसरी। ल यो चिपकली।
अलि यता आउनु, अलि यता आउनु।
पेटा पस्छ यहाँ लुब्री लुब्री लुब्री
ल यो पनि त लैजा भयो। अब यसलाई मिलाउँ गाइस। ए अर्ग्यानिक चटपटी अरू ए अँ एउटा 1 करोडको माल त हाल्नै बिर्सिएर यो चाहिँ
खै हाल्नु पर्दैन।
झन् त
सुकमिलो।
मिठो खाना भने चाहिँ जङ्गलले च्यालेन्ज गर्नुभएछ है। भोलि चाहिँ करेन्ट च्यालेन्ज हान्नुपर्छ।
कसको करेन्ट? करेन्ट च्यालेन्ज कसको? ल ओ छट न हो।
अब त किन्ने मान्छे आएको भए नि त पिरियडको धेरै पैसा आउँछ नि।
ल तपाईँको उताबाट भिडियो खिचिरहेको
मकैबारी दर्याम दर्याम। ऊ यहाँ मम्मी म पनि छ त, मोबाइल हेर्नु पार्छ जा। जा खानु पर्दैन जा।
तपाईँकोबाट खिचायो क्या? ऊ चाहिँ हो त मोबाइल मात्रै हेरेर बस्छ 24 घन्टा।
जा जा जा। ओ एउटाको भाग त कम हुन्छ कमसेकम हो जा। अब
जाऊ ल,
अहिले आइपुगिहाल्छ, अहिले रुन्छ त्यो त।
कहाँ ढकाइलेको क्या यति साह्रो नजिस्किनु न, चटपटी बनाउनु बाँकी छ क्या।
म त बस्न दिएर
ल
मभन्दा अर्को घर बस्छु ल भाइ।
जलवा है।
बाजे नाति अर्को
ल चटपटे को को खाने भन्नु त? ल
बाजे जे बा
ए सिँगै केटा आलु आएछ। यसलाई काटौँ गाइज यार।
ए बेजती भयो।
गजब बेइज्जती है।
के बेजेत भयो तेरो?
उता
बेजेत भयो।
एक्लो भएको देखेर बेच्नु भयो भने नि
उता बेजती
ल
रोस्ट कस्तो मिठो रोस्ट हान्नु भएको थाहा पाउनु नि तपाईँले।
यस्ता रोस्ट आउँछन् जान्छन् भाइ, यो कुरै छोडिदिए।
मैले मात्र हान्दिनँ क्या तपाईँले।
त्यहाँतिर हाँसो त गाला भोरु मेरो के हुन लाग्यो हात पनि
अब
पानी त आउने रहन्छ नि त्यो झार्दै है
ल अलिकति टेस्ट गर त्यो कस्तो हुन्छ। ल त नुन लाग्यो कि लागेन?
टेस्ट गर्ने चाहिँ मै हो है।
ल टेस्ट गर।
पिरो हाल्नु थोरै
पिरो हालिसकेको छ भाइ,
नुन लगाइछ,
धेरै पिरो
अब बसेर भन
पिरो हाल्नु,
के खाँदा पनि खान आउँछ नि है।
खाएर जाने खाएर जाने पिलट पिलट पिलट
ल गाइज
यति पिरो हाल्नु
भयो त। गोरुलाई चाहिँ कति पिरो खानु पर्ने, कौन सा पिरो खाने जस्तो।
अमिलो पनि ती माथि दाँतले चपाउँदैन,
अब मजा आउँछ।
छाती पनि दुखेको छ भाइ क्या।
के रे पानी हालै छैन नि, कहाँ पानी हालेको छ त?
ल्याउनु त, ल्याउनु तेल, तेल ल्याइसक्यो त मम थोरै।
किन हाल्नु तेल?
तेल नहाल्दा नि हुन्छ
तेल नहाले नि हुन्छ किन?
हजुर।
घाँटी दुख्छ, तोरी तेल पनि छैन होला, त्यहाँदेखि खदा हाल्नु पर्दैन थियो, त्यसो खाइदिन्छ।
ल यो चाहिँ अर्ग्यानिक गाइज, ल चटपटे च्याट अब खाने हो।
के त
टेस्ट गर्छु ल कस्तो रहेछ अलिकति मात्रै।
आफ्नो बारीमा तोरीको तेल
कैसे लोग रहते हैं यार यहाँ पर।
सर्नुपर्छ, तोरी र पेल्यो भने तोरी हुन्छ, होइन भने किन्या भएर तोरी आउँछ।
तपाईँलाई कसैले के हेरे छैन?
चटपटे हो अर्ग्यानिक चटपटे देखाउनु।
पैसा भन्छ नि, यहाँ बोलाउँछ कि डाँडा किन्छन्।
ल
अनि तपाईँलाई भन्ने त
यो आइसक्यो एक नम्बरको चटपटे पटपटेवाली।
ल यही खाने, बुवा पनि यही खाने, मै पनि यही खाने, सबैजना। अमिलो छैन।
टाउको त काटेर
सो गाइस चटपटे खाइस भेटौँ है त।
मान्छेको।